पर्छ है। उतै छाला खाला खाला खाइ खाने खाइन्छ। भरे पकाउन खाना खाइन्छ। यो कोही कुराहरू यहाँको होइन।
किन खाना यस्तो?
क्याबेज छैन हाम्रो, क्याबेज छैन। यो डर होला। त्यस्तै हो। राजा, यो पनि खसेर लड्यो। उड्यो। खोल्नु अप्ठ्यारो हुँदैछ क्या यताबाट। तपाईँलाई यता खोल्न सजिलो हुँदो रहेछ, यताबाट कस्तो अप्ठ्यारो हुँदो रहेछ। त्यही त।
उहाँको त्यसो त खाने।
उहाँको यो चम्चा पुरा उसले स्कुलले होला नि त हल्का। चलाउने कि तपाईँ लाइफ चलाउने कि के हो अब उहाँ? पुरा पर्फेक्ट हो। दाइ, हामी त हेरेको हेऱ्यो त्यो भान्सा मान्छेले आयो भने होला, मैले छोरो जम्मा ल्याइदिनु भन्यो। मासु मराउनु के मगाउनु भएन। हजुर। आज आएन मान्छे। हजुर, बिजी हुन्छ नि त। हुन्छ।
सब थाकेर चालै जान थाक्दैन।
हिजो मालिस गरिरहनु त्यही सुत्दै।
काम
भएन।
जब काम यस्तो गर्छ त्यस्तै हुन्छ हो। हुन त हो कि शरीर त्यस्तै दुख्छ नि त।
त्यस्तै लाग्छ।
यो खानु न यो।
काम गर्ने बिहान त्यही हुन्छ, एक दिन बिताउँछ झन् के हुन्छ शरीर यता दुख्ने उता दुख्ने।
त्यही त, त्यहाँ कन्टिन्यू काम गयो भने।
क्याबेज।
खै भोटेहरू यस्तो लट्ठीले भात खान्छ।
हजुर।
आउँछ जस्तो क्या।
अहिले त नेपालमा पनि के छ, पुरै नेपाल होक्काइदो रामेन अहिले नेपालमा काठमाडौँ।
हो र, पुरै छ नि त।
हेर्नु त, होक्काइदो रामेन नामै पुरा होक्काइदो।
अब त्यस्तो भरतपुरमा त होटल सोटल सबै
अनि चपस्टिक के फेरि रामेनमा पनि चपस्टिकै दिने हो। टिकटकमा कस्तो फेमस भएको छ नि त्यहाँ।
कवाई क्याबेज।
क्याबेज छाला गर्नु हुने, छाला पनि टोक्ने हो नि त्यहाँ।
क्याबेज पोलेको मिठो हुन्छ।
काटेको पनि छैन है छाला त।
बनाएर डिसमा राखेको ग्यासमा अनि जम्दैछ।
अन्त ए अघि कस्तो हुन्छ त।
बिस्तारै खाना।
खाना कस्तो खाना
यही खाना खाएर यिनीहरूले यस्तै
खाना त्यस्तै हो। बल्ल पो फ्रिजमा लाग्दैन।
खानु भएन।
दाइ खायो क्या तपाईँलाई खानु लाग्दैन।
ल सक्नु भयो।
सबको काम छ है, ज्वाइँको र दाइको काम पानीपुरी बनाउने, भाउजूको काम कुर्ता धुने, मेरो काम होटल धुने।
मेरो काम कपडा धुने। भुट चाहिँ तपाईँले उसमा त धुनु अनि त्यसमा त्यहाँ हालिदिनु हुन्छ कि नानु।
खाना कति बनाउनु?
हो।
पानीपुरी तपाईँहरूको काम अरे।
पानीपुरी खाना हो।
यो त दाइ
भात बसालिदिनु अनि तरकारी उसले बनाउनु ल नानु।
मासु छ खस्सीको
ए अब चाहिँ सुप सुप चाहिँ खक्यो है, धेरै होइन।
त्यति भयो।
उ त्यो तरकारी भुटाउनु नि त नभए भात पाक्नु चाहिँ तरकारी पाकिहाल्छ नि 50 मिनटमा।
मन्दिर।
दुइटा हुन्छ त्यहाँ त ठिकै।
मान्छे आउँदैन यस्तो ठाउँमा।
आउँछ नानु, कस्तो कहिले कस्तो बिजी हुन्छ। यहाँ कसले राखेको छैन हेर्नु त हो। उहिले छैन कि यो पाप्ने त पाउनु भने उता।
ल ल। म होइन
दुइटा सिधा।
के सामान त यो भात त झन् खुर्र पकाउँछ, सामान त समात्दैन।
दुईतिर पुरै जाउँ जाउँ किन
अनि लड लड त भएर पाएको हुन्छ।
भात पनि खा एक कटौरा।
हो र, पानीपुरी खाएर अगाइदिन्छु होला त्यसो भए त। पानीपुरी टन्नै बनाउँला, आलु गएर उसिन्छु एकतिर होला न। कुरा निकाल्छु, फेरि गएर ढोकाएर तिमीलाई त्यहाँदेखि म निकालेर राखिदिन्छु। अनि आलु उसिनेर म जान्छु बाथरुम कपडा धुनलाई।
केमा भिजाइदिन्छु दुइटा कुर्ता
कुर्ता
एकैचोटि सरफमा पखाएर यसलाई।
त्यही गर्छु अब, त्यो सरफै फुकाउनु पर्छ, सरफ फोन गर्छु है मलाई चाहिँ अहिले सेभेन इलेभेनमा किन्न लागि।
भोलि नेपालमै
आज त छ नि टाइम मजाले हिँडेर आउने त। अब 2 बजे त हामी लगेज युज गर्दै हुनुहुन्छ त्यहाँ दुईजना।
के हुन्छ हेर्नु न, आज पनि अहिले गल्ती
अब त हामी बिहान हेर्नु कति बिहान उठेर धेरै काम सक्यो नि।
कस्तै हो तपाईँहरू अहिले गइसक्यो कति बजे?
कति बज्यो अहिले? 10 बज्न लाग्छ।
अनि ल हेर्नु त बा, एक यत्तिकै बज्छ।
बज्छ। अब पानीपुरी खाँदा त आउँदैन 3 बज्छ थाहा। त्यही हो, 12:30।
मैले सुत्न बज्दैन मैले दाइ मेरो यस्तो यस्तो
म्यासेज गर्छु नि त बिहान।
12।
ल के पर्सि 28 तारिक पर्छ किन है?
काट्ने रहेछ कि त्यहाँ के गयो? काट्ने काम के पो काट्ने अरे?
मिलाउँछु मिलाउँछु भनेर उसले त हस् दाइ आउँछु भनेर
है। हाँसो मिठो कि दुइटा काट्नु मिल्छ भयो भाइ।
저는
बुहारीको चलिहाल्छ।
좋다. 난 개인적으로 내가 그쪽을 좋아하는 거니까
के अरे यता अन्जुले नि त्यसरी आउँछ, सेलिसा पनि आउँछ, त्यसरी आउँछु भनिरहेको
10개를 자기랑
छ। सत्सङ्ग
네.
है त। ल ल, बोलाएको सबैलाई बोलाएको आउँछ।
लडोगा दाइ दाइ त यहाँ केही छैन प्लेटमा सब बिहान।
जनताहरूले फोन सुहाउँदा नि। के हुँदा क्या फोन हान्नु पर्छ क्या।
아니
नै
गोकुलेले बोलाएको।
अहिले गोकुले गोकुल
ए आउने कौसानीको छोरा
सेलिसाको बुढा।
ए तिमीले भनेको मैले
이게 원래 우리가 가는
बोलाएको त अनि सानो बुढाले लिएर आयो भने बुढाको काम हुन्छ अरे, जापानिजमा हो नि त उनीहरूको त। कस्तो राम्रो काम रिटर्न त तिर्ने काम त आइटीमा कुकुरले IT हुन्छ नि त, डाटा कम्पनी हुन्छ नि त कम्पनी त।
아니 왜 이게 그냥 되게 사기잖아.
अँ हो अरे। अनि दुईजना बुढासँगै गर्छन्, दुईजना त्यहाँ काम गर्छन् कि राधा र उसले पेसाले।
조금만 더 많이 났다.
राम्रो रहेछ त, सेलेरीहरू पनि राम्रो रहेछ, कस्तो राम्रो रहेछ।
원래
मेरो त भिटामिन है, सानो मिलाइदिनु।
सेलिसाको फुल छुट्टी अरे मङ्गलबार।
이거
बहिनीलाई पनि बोलाइदिनु।
बिहा सक्यो।
근데 이거 이게 무슨 뭐, 아, 뭐하지?
होइन।
ए हामी त यहाँ
알바 뭐하지? 모르는 게 아니라
बहिनी म लिएर आउँछु भनेको थियो कि बहिनी म राधा भनेर लिएर आउँछु मात्रै भनेको थियो।
계속 한 달부터.
सेलिसाको बुढा मिलेको अरे। अँ मङ्गलबार स्कुल छुट्टी हो अरे। के भनेको यो त खाने हो कि यो जाने वा ए
के छ त? सात दस नपरे।
अदर मात्रै हुन्छ। खाना खाने बेला भएको नि, खाना
के
सबै हुन्छ।
근데 난 개인적으로 일단은 화장품도 있는 나는 영업이 될 것 같아.
खाने।
के छ बहिनी बिहान?
나는
चिकन खाने खाने
나였다면 뭐 시간 쓰면 화장실 진짜 화나.
के गर्नु?
나 화가 났어. 나는 진짜 막 너네들 만약에 내 얘기하면
सीता बिहान बहिनी?
क्या लिनु है लगाइदिनु।
ए घुम्दा बिहान 5 बजी निस्केको, 10 बजिसक्यो, अझै रुम पुगेको छैन।
아, 근데 한마디로 봤을 때 이게 그만두는
म त यसोबाट भिडियो खाने गरेर
रुप्पा किन?
रुखमा अलिक थाहा लाउनु पऱ्यो कि यताले गर्छु
나도 얼굴 어? 뭐, 저도 한번 물어보면
किन नगई के अरे, किन नगइकि त मिना आई?
मैले भन्नुभयो।
बुढा भुरियो कि बसेर? ए भोलि 9 बजे अरे। दाइ भोलि कहाँ गयो नि है? विशाललाई लिन जाला भन्न आउँछ। उता दाइ आउनुभयो क्या, उता पारबाट आइसक्नु भयो। बिहान आउनुहुन्छ होला, सबैसँग भेटघाट हुन्छ भनेको।
가게?
त्यही त विशाललाई म्यासेज गर्छु भनेर अनि त्यसमा भन्नु।
아, 일단 약간 편집으로 숙소를 갔어요.